दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। डाक्टर भट्टराईलाई प्रधानमन्त्री ओलीको जवाफ, हामी भ्रष्टाचार गर्न सक्दैनौं, तथ्यहीन अभिव्यक्ति दिएर जनता नभड्काऊ। अहिलेको व्यवस्थामा 5 लाख मेट्रिक टन मल भगवान शिव र ब्रह्माजी आए पनि ल्याउन नसक्ने कृषि मन्त्रीको टिप्पणी। नेपालको कृषि क्षेत्रको विकासका लागि कृषि व्यवस्थामै परिवर्तन हुनुपर्ने भनाई। उद्योग वाणिज्य महासंघमा चुनावी माहौल, 3 ठाउँमा मतदान हुने। सन्दीप लामिछाने मध्य सिजन खेलाडी ट्रान्सफर सूचीमा समावेश। 13औं संस्करणको आइपीएलमा एउटा पनि खेल खेल्न पाएका छैनन्। र रेमडेसिभिर औषधि कोभिड-19 को उपचारमा प्रभावकारी नभएको WHO को दावी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,92,35,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 11,03,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 2,94,10,000 नाघेको छ। यता नेपालमा आज शुक्रबार 21 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 715 पुगेको छ। त्यस्तै आज देशभर 4392 जना संक्रमित भएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,26,137 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 37,382 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 2402 जनामा संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँमा 1784, भक्तपुरमा 244 र ललितपुरमा 374 जना थपिएका छन्। यससँगै काठमाडौँमा 41,812, ललितपुरमा 5,929 र भक्तपुरमा 4,199 संक्रमित पुगेको मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जनाएका छन्। उपत्यकामा कुल संक्रमितको संख्या 51,941 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शुक्रबार 3522 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 88,040 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 16,531 PCR परीक्षण गरिएको छ। यो सँगै देशभर कुल 12,54,167 PCR परीक्षण गरिएको छ। अब पूरा समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमितका विरुद्ध प्रयोगमा ल्याइएको रेमडेसिभिर औषधि प्रभावकारी नभएको दावी गरेको छ। रेमडेसिभिर नामक औषधिको कोभिड-19 उपचारमा प्रभावकारिताबारे गरिएको क्लिनिकल परीक्षणमा बिरामीको स्वास्थ्यमा खासै कुनै सुधार ल्याउन नसकेको पाइएपछि यसको प्रभावकारितामा प्रश्न उठाइएको हो। हेरौँ पूरा समाचार।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार रेमडेसिभिर नामक औषधिको कोभिड-19 उपचारमा प्रभावकारिताबारे गरिएको क्लिनिकल परीक्षणमा बिरामीको स्वास्थ्यमा त्यसले खासै कुनै सुधार ल्याउन नसकेको पाइएको छ। फाइनान्सियल टाइम्समा प्रकाशित विवरणमा WHO ले यो नतिजाले उक्त रोगको उपचारमा विद्यमान उपलब्ध औषधिहरूको प्रयोगको आशामा धक्का लागेको उल्लेख गरेको छ। उक्त परीक्षणमा रेमडेसिभिर तथा अन्य 3 औषधिको अस्पतालमा भर्ना भएका 11,000 बिरामीमा प्रयोग गरिएको थियो। ती कुनै पनि औषधिले बिरामीको जीवित रहने सम्भावना वा उनीहरूलाई भेन्टिलेटर आवश्यक पर्ने नपर्ने अनि कति लामो समय अस्पतालमा बस्नुपर्ने भन्नेबारे खासै प्रभाव पारेको देखिएन। तर रेमडेसिभिर औषधि निर्माता कम्पनी गिलियड साइन्सले प्रतिक्रिया दिँदै उक्त परीक्षणको आँकडा मिल्दो नदेखिने दावी गरेको छ। सो अध्ययनबाट कुनै निष्कर्ष निकाल्न सकिनेमा पनि उसले संशय व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिड-19 उपचारका लागि लिएका औषधिमध्ये रेमडेसिभिर पनि एक रहेको थियो। गत अप्रिलमा अमेरिकामा गरिएका परीक्षणमा रेमडेसिभिरमा कोरोना भाइरस संक्रमणबाट निको पार्ने क्षमता भएको स्पष्ट आधार पाइएको अमेरिकी अधिकारीहरूले दावी गरेका थिए। विश्वभर अस्पतालहरूमा रेमडेसिभिर प्रयोग गर्दा बिरामीमा कोरोना भाइरस संक्रमण पाएपछि विकसित लक्षणहरू हराउने समय 15 दिनबाट 11 दिनमा झरेको देखिएको दावी गरिएको थियो। रेमडेसिभिरको विकास इबोलाको उपचारको लागि गरिएको थियो। यो एन्टिभाइरल औषधि हो र यसले शरीरमा भाइरसलाई बढ्न चाहिने एन्जाइमलाई निष्क्रिय हुने बीबीसीमा प्रकाशित समाचार विवरणमा उल्लेख गरिएको छ। अप्रिलको अनुसन्धान नतिजा पश्चात विश्वभरि नै अस्पतालहरूले कोभिडको उपचारमा रेमडेसिभिरको प्रयोग गर्दै आएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारी सुरु भएपछि यस विरुद्ध प्रयोग गर्न सकिने पहिलो मध्येको औषधिको रूपमा रेमडेसिभिरको उपयोगिता पत्ता लागेको थियो। पछि जुन महिनामा ब्रिटेनमा गरिएको अनुसन्धानमा सस्तो र सुलभ रूपमा पाइने डेक्सामेथासोन नामक स्टेरोइड औषधिले कोभिडबाट ज्यान जोगाउन सक्ने पाइएको थियो। कोभिडका कारण गम्भीर अवस्थामा पुगेका बिरामीमा अहिले डेक्सामेथासोनको धेरै प्रयोग हुने गरेको छ र यसले धेरैको ज्यान जोगाइरहेको दावी समेत गरिँदै आएको छ।
युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएलमा नेपाली लेग स्पिनर खेलाडी सन्दीप लामिछाने मध्य सिजन खेलाडी ट्रान्सफर सूचीमा समावेश भएका छन्। दिल्ली क्यापिटल्सले लामिछाने सहित मध्य सिजन खेलाडी ट्रान्सफर सूचीमा अन्य 11 खेलाडीलाई ट्रान्सफर सूचीमा समावेश गरेको छ। हेरौँ पूरा समाचार।
नेपाली लेग स्पिनर सन्दीप लामिछाने पनि दुबईमा जारी इन्डियन प्रिमियर लिग आइपिएलको मध्य सिजन खेलाडी ट्रान्सफर सूचीमा समावेश भएका छन्। दिल्ली क्यापिटल्सले लामिछाने सहित मध्य सिजन खेलाडी ट्रान्सफर सूचीमा अन्य 11 जना खेलाडीलाई ट्रान्सफर सूचीमा समावेश गरेको हो। जारी सिजनमा सन्दीपले एक खेल पनि खेल्ने मौका पाएका छैनन्। सन् 2018मा सन्दीपलाई दिल्लीले न्यूनतम मूल्य 32 लाख नेपाली रुपियाँमा अनुबन्धन गरेको थियो। उक्त सिजनमा सन्दीपले अन्तिम 3 खेलमा 5 विकेट लिँदै राम्रो प्रभाव छाडेपछि सन् 2019को संस्करणमा दिल्लीले सन्दीपलाई टोलीमै राख्ने निर्णय गरेको थियो। सन्दीपले सो वर्ष विश्वका चर्चित फ्रेन्चाइज लिगहरूमा उत्कृष्ट प्रदर्शन गर्दै दिल्लीमा नियमित स्थानको लागि बलियो दावेदारी प्रस्तुत गरेका थिए। तर सन् 2019मा पनि दिल्लीले सन्दीपलाई 6 खेलमा मात्र मौका दिएको थियो, जसमा उनले 8 विकेट लिएका थिए। यो सिजनको मध्य ट्रान्सफर विन्डो 17 डिसेम्बरसम्म हुनेछ। सो अवधिमा एक टोलीका खेलाडीहरूलाई अर्को टोलीले लिन सक्नेछन्। जारी संस्करणमा पहिलो चरणमा 28 खेल सकिँदा सबै टोलीले एक अर्का टोलीका खेलाडीलाई राम्रोसँग निहाल्नेछन्। लिगका 28 खेल सकिँदा Ajinkya Rahane, Alex Carey, Sandeep Lamichhane, Imran Tahir, Josh Hazlewood, Dale Steyn, Moeen Ali र मोहम्मद सिराज जस्ता खेलाडीले सुरुवाती 11मा स्थान बनाउन सकेका छैनन्।
नेपाल उद्योग वाणिज्य महासंघले 54औं वार्षिक साधारण सभाको मितिसँगै चुनावी तालिका सार्वजनिक गरेको छ। स्वास्थ्य तथा सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गरी विभिन्न 3 स्थानमा निर्वाचन गरिने महासंघले जनाएको छ। साधारण सभाको बन्द सत्र मङ्सिर 12 गते बिहान 9 बजे हुनेछ भने मङ्सिर 13 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी, कार्के ब्याङ्क्वेट बबरमहल र नेपाल उद्योग वाणिज्य महासंघ टेकुमा छुट्टा छुट्टा स्थानमा निर्वाचन हुने भएको छ। हेरौँ पूरा समाचार।
नेपाल उद्योग वाणिज्य महासंघले चुनावी तालिका सार्वजनिक गरेको छ। महासंघको 54औं वार्षिक साधारण सभा यही मङ्सिर 11, 12 र 13 गते हुँदैछ। साधारण सभाको उद्घाटन मङ्सिर 11 गते दिउँसो 4 बजे भर्चुअल माध्यमबाट हुनेछ। साथै साधारण सभाको बन्द सत्र मङ्सिर 12 गते बिहान 9 बजे हुनेछ। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू र कार्यकारिणी समितिको सदस्यका लागि निर्वाचन मङ्सिर 13 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी, कार्की ब्याङ्क्वेट बबरमहल र नेपाल उद्योग वाणिज्य महासंघ टेकुमा छुट्टा छुट्टै हुनेछ। स्वास्थ्य तथा सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गरी 3 स्थानमा निर्वाचन गरिने महासंघले जनाएको छ। निर्वाचनको लागि उम्मेदवारी मनोनयन गर्न इच्छुक सदस्य सङ्घ संस्थाले गत आर्थिक वर्षको वार्षिक सदस्यता शुल्क र उम्मेदवारी शुल्क सहित मनोनयन पत्र र प्रतिनिधि पत्र साधारण सभा हुनुभन्दा 7 दिन अघि अर्थात् मङ्सिर 4 गते साँझ 5 बजेभित्र महासंघको सचिवालय टेकुमा दर्ता गराई सक्नुपर्नेछ। महासंघका वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान छ। यसकारण वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, पदाधिकारी र केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। वरिष्ठ उपाध्यक्षमा किशोर प्रधान र चन्द्र ढकाल गरी दुई समूह चुनावी मैदानमा उत्रिनेछन्। त्यस्तै गत साउन 26 र 27 गतेका लागि तोकिएको वाणिज्य महासंघको साधारण सभा स्थगित भएको थियो। महासंघको गत साउन 7 गते बसेको पदाधिकारी बैठकले निर्वाचन तोकेको समयमा नगर्ने निर्णय गरेको थियो। महासंघको निर्वाचन तेस्रो पटकसम्म सरेको थियो। महासंघको साधारण सभा गत चैत अन्तिम साता नै हुनुपर्ने थियो। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने विधानको व्यवस्था अनुसार त्यो साधारण सभाले शेखर गोल्छालाई अध्यक्ष चयन गर्ने थियो भने बाँकी पदाधिकारीहरू निर्वाचनबाट चुनिने थिए। तर कोभिड-19 का कारण सरकारले देशभर लकडाउन घोषणा गरेपछि उद्योग वाणिज्य महासंघले चुनाव जेठ तेस्रो साता सार्ने निर्णय गरेको थियो। जेठमा पनि लकडाउन नखुलेपछि साउन 26 र 27 गतेका लागि महासंघको साधारण सभा तोकिएको थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले अहिलेकै व्यवस्थामा भगवान शिव र ब्रह्माजी आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गरेका छन्। शुक्रबार 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भूषाल कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको समेत प्रश्न पारेका छन्। हेर्नुहोस् पूरा समाचार।
कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले अहिलेकै व्यवस्थामा भगवान शिव र ब्रह्मा आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गरेका छन्। शुक्रबार 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुसालले अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल आजकै व्यवस्थाबाट तत्काल ल्याउन नसकिने बताएका हुन्। मन्त्री भुसालले तत्काल 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव वा ब्रह्मा आए पनि नसक्ने दावी गरेका छन्। कलकत्ताको पोस्टबाट आजकै व्यवस्था र तरिकाले ल्याउने हो भने दिनदिनै एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने मन्त्री भुसालको भनाइ छ।
आपूर्तिको विषयमा अहिलेकै आपूर्तिको कुरा र अहिलेको मागको कुरा गर्ने हो भने अहिले हामीले ल्याउन खोजेको 5 लाख मेट्रिक टन, यो 5 लाख मेट्रिक टन आजकै व्यवस्थाबाट शिवजी आयो भनेदेखि पनि ब्रह्माजी आयो भने पनि सक्दैन। कलकत्ताकै पोर्टबाट ल्याउने, आजकै बेलाबाट आजकै तरिकाले ल्याउने हो भने यो 5 लाख मेट्रिक टन दिनदिनै, त्यसो गर्नका लागि दिनदिनै एउटा ट्रेन कलकत्ताबाट नेपाललाई डेडिकेटेड एउटा ट्रेन हुनुपर्छ जो दिनदिनै आउनेछ। एउटा ट्रेनले त हुँदैन होला। हामीले सबभन्दा बढ्ता छिटो ल्याउँदाखेरि पनि अस्ति 36 घन्टामा ल्यायौँ, कहिल्यै आएको थिएनन्, 36 घन्टामा ट्रेन त ल्यायौँ। 36 घन्टामा कलकत्ताबाट आउने ट्रेन, यहाँ वीरगञ्ज आइपुग्ने ट्रेन, यस्ता ट्रेन दिनदिनै एउटा ट्रेन आयो भने, एउटा ट्रेन डेडिकेट गरियो भने मात्रै हामी कहाँ 5 लाख मेट्रिक टन आउने हो।
मन्त्री भुसालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताएका छन्। अहिलेसम्म कृषि व्यवस्थाको परिवर्तनको बारेमा कम आलोचना हुँदा कृषिमा अपेक्षाकृत विकास हुन नसकेको उनको भनाइ छ। कृषि प्राविधिकहरूले प्रविधिभन्दा माथि उठेर काम गर्न सके मात्रै कृषि व्यवस्थामा परिवर्तन ल्याउन सम्भव भएको उनले बताए।
खाद्य दिवसको उपलक्ष्यमा पनि म साथीहरूसँगै भन्छु, खास गरी सिंहदरबारभित्रका मन्त्रालयका साथीहरूसँग भन्छु, हामी कृषि व्यवस्थाको नेता हुने गरी सोचौँ, त्यति फराकिलो हिसाबले सोचौँ, त्यो जवाबदेही, त्यो प्रतिबद्धताका साथ हामीले सोचौँ। आज 40औँ खाद्य दिवसका हिसाबले, विश्व खाद्य दिवसका हिसाबले यो सङ्कल्प गरौँ। हर बेला हामी यो सोचौँ, मेरो अगाडि मेरो नजरमा म विशेषज्ञ हुँ, त्यो त हुनैपर्छ, तर त्यो विशेषज्ञ म माटो विशेषज्ञ भएर, म पशुपन्छी विशेषज्ञ भएर, म कृषि विशेषज्ञ भएर मैले कृषि व्यवस्थामा योगदान गर्ने हो। म माटो विशेषज्ञ भएर माटो मात्रै सोचेर माटो मात्रै कुरा गर्ने होइन। मेरो माटोले मेरो कृषि व्यवस्थालाई के गर्छ भन्ने कुरा त्यो क्षितिजका साथ हामीले सोच्नका लागि म अपिल गर्छु कि अब हामीले व्यक्तिगत प्रतिस्पर्धामा आधारित यो अनुदान दिँदैनौँ।
त्यस्तै कृषि व्यवस्थालाई परिवर्तन गर्नका लागि पछिल्लो समय व्यक्तिगत प्रतिस्पर्धामा आधारित अनुदानलाई रोकेर इनपुटमा आधारित लगानी गर्ने व्यवस्था गरिएको उनको भनाइ छ। तर त्यसमा पनि धेरै काम गर्न नसकेको उनले स्वीकार गरेका छन्। किसानलाई बैंकको ब्याजदरमा अनुदान दिने बाहेक केही गर्न नसकेको उनको भनाइ छ। कार्यक्रममा लकडाउन तथा निषेधाज्ञाको समयमा विभिन्न स्थानमा निशुल्क खाना खुवाउने व्यक्ति, समूह तथा सङ्घ संस्थालाई मन्त्री भुसालले धन्यवाद दिएका छन्।
केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। बुढीगण्डकी जलविद्युत आयोजनामा घुस बाँडेर खाएको भन्ने पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको अभिव्यक्तिप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन गरेका छन्। भट्टराईको अभिव्यक्ति गैर जिम्मेवार भएको र आफूले त्यस्तो गर्न नसक्ने भन्दै प्रधानमन्त्री ओलीले खण्डन गरेका हुन्। हेरौँ यो विशेष रिपोर्ट।
बुढीगण्डकी आयोजनामा अर्बौं भ्रष्टाचार भएको आरोप लगाएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन गरेका छन्। शुक्रबार 65औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उक्त अभिव्यक्तिको खण्डन गरेका हुन्। बुढीगण्डकी जलविद्युत आयोजनामा घुस बाँडेर खाएको भन्ने पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको अभिव्यक्ति गैर जिम्मेवार भएको प्रधानमन्त्री ओलीको भनाइ छ।
आफूले त्यस्तो गैरजिम्मेवार काम गर्न नसक्ने ओलीको दावी छ। प्रधानमन्त्री ओलीले भने, एउटा निर्णय नभएको, कसैले नलिएको, कार्य प्रारम्भ नभएको, त्यो हुन्छ या हुँदैन, कसले गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री समेत यति अर्ब बाँडेर खाए भनेर गैरजिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छु। यस्ता गैरजिम्मेवार र निराधार अभिव्यक्ति एउटा कुरो हो, हामी त्यस्तो गैरजिम्मेवार र अनुत्तरदायी बन्न सक्दैनौँ। त्यस्तै प्रधानमन्त्री ओलीले गलत सूचना दिएर जनतालाई नभड्काउन समेत डाक्टर बाबुराम भट्टराईलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, देश र जनतालाई गलत सूचना दिएर भड्काएर गलत बाटोमा लाग्ने कुचेष्टा नगरौँ। सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। केही तत्त्वहरू गैरजिम्मेवार तरिकाले बोलेर हिँडेको आफूले सुनेको उनको भनाइ छ। केही दिन पहिले गोर्खामा जनता समाजवादी पार्टीद्वारा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले बुढी गण्डकी आयोजनामा प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपाका कार्यकारी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9 अर्ब बाँडेर कमिसन खाएको आरोप लगाएका थिए। उक्त प्रमाण आफूसँग भएको पनि भट्टराईले दावी गरेका थिए। उच्चस्तरीय छानबिन समिति गठन गरी ठूला भ्रष्टाचारको सत्य तथ्य सतहमा ल्याउनु पर्नेमा उनको जोड थियो। बुढी गण्डकी परियोजनामा कमिसन खाएको प्रमाण आफूसँग भएको डाक्टर भट्टराईको दावी थियो। साथै आफू कुनै पनि भ्रष्टाचारमा संलग्न भएको पुष्टि भए जस्तोसुकै सजाय पनि आफूलाई स्वीकार हुने उनले बताएका थिए। पूर्व प्रधानमन्त्री भट्टराई जस्तो व्यक्तिबाट गैर जिम्मेवार अभिव्यक्ति आएको भन्दै नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठ र काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै प्रमाण पेश गर्न उनलाई चुनौती समेत दिएका थिए। तर अहिलेसम्म डाक्टर भट्टराईले प्रमाण पेश गर्न सकेका छैनन्, तर आवश्यक पर्दा निकाल्ने उनले बताउँदै आएका छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।